सबैजनालाई मेरो नमस्कार। यो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला। आज मैले युनिभर्सिटी ग्रान्ट्स कमिसनबाट प्राप्त हुने छात्रवृत्तिको बारेमा कसरी फर्म डाउनलोड गरेर प्रिन्ट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला गुगल क्रोम खोल्नुहोला र त्यहाँ गएर ugcnepal.edu.np type गर्नुहोला र इन्टर गरिसकेपछि, सर्च गरिसकेपछि यस्तो खालको ड्यासबोर्ड आउँछ। त्यो ड्यासबोर्डमा स्कलरसिप डकुमेन्ट डाउनलोड भनेर दिएको छ, त्यहाँ क्लिक गर्नुहोला। यहाँ खुल्दैछ, वेट गर्नुहोला। अचानक यहाँ देखाएको छैन भने यहाँ साइडमा तिनवटा धर्का दिएको हुन्छ, त्यहाँ क्लिक गर्यो भने यो देखिन्छ। अनि तल स्क्रोल गर्यो भने यो देखिन्छ। तर अहिले हाम्रो सिधै आयो, त्यसैले अब हामी यहाँ 1 लेखेको छ, अनुसूची 2 भन्नेमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको फर्म आउँछ। पहिलो पटक स्कलरसिपको लागि हामीले भर्ने फर्म यो हो। यसलाई अब हामीले प्रिन्ट गर्नुपर्छ। राम्रोसँग बुझिने प्रिन्ट गरिसकेपछि यहाँ विद्यार्थीको नाम लेख्ने, विद्यार्थीले हस्ताक्षर गर्ने, विद्यार्थीको ले गर्दै गरेको त्यो दिनको मिति लेख्ने, यहाँ दायाँ यहाँ बायाँ लेप्ची लगाउने, यहाँ लगेर क्याम्पसमा भर्न पठाउने, त्यसपछि वडामा लगेर वडा अध्यक्षको नाम लेख्ने, अनि उहाँको पद भयो, उहाँको दस्तखत भयो, अनि त्यो दिनको मिति लेख्ने, यहाँ माथिल्लोपट्टि कार्यालयको छाप लगाएर फेरि यसैलाई युजिसीले दिएको एउटा फर्म्याट छ, त्यो फर्म्याटमा हामीले अपलोड गर्नुपर्छ। त्यसको लागि फेरि हामी ugcnepal.edu.np मा जाने, अनि यहाँ गइसकेपछि यहाँ तल स्कलरसिप भन्ने छ, त्यहाँ जाने। त्यहाँ गएर यहाँ विद्यार्थीको लागि भन्ने छ, हो यो विद्यार्थीको लागिमा क्लिक गरेर अघिको कामहरू गर्नुपर्दछ। हजुरलाई यसरी मैले छात्रवृत्तिको फर्म कसरी डाउनलोड गर्ने र प्रिन्ट गर्ने भन्ने बारेमा सिकाउन पाएँ, मलाई खुसी लागेको छ। यति बेरसम्म यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद। हवस् त, म बिदा हुन्छु। नमस्कार।